चारआनाको मसला बाह्रआनाको पान, अनि कसको लागि साँचेको देऊ न त्यो जोबन है। चारआनाको मसला बाह्रआनाको पान, कसको लागि साँचेको देऊ न त्यो जोबन।
आगेन माथि हिटको कराई, कराईमाथि नुन तरकारी, नराख चासो तिमीलाई के खाँचो, यो मन होइन सरकारी। चारआनाको मसाला बाह्रआनाको पान, तिम्रो लागि साँचेको होइन यो जोबन। चारआनाको मसाला बाह्रआनाको पान, तिम्रो लागि साँचेको होइन यो जोबन। Thank you.
यो सङ चाहिँ मलाई फर्स्ट टाइम अर्जुन दाइले सुनाउँदा चाहिँ होइन, क्लबमा गर्ने भन्दा कस्तो अर्कै लागेको कि यो गीत अर्कै छ नि त होइन, अब टिपिकल खालको छ, अनि क्लबमा गर्ने भन्दा कस्तो होला जस्तो फिल भएको थियो कि। अनि एकदमै धेरै एक्साइटमेन्ट के त्यो भएर पनि। अनि प्रदीपजीसँग फर्स्ट टाइम काम गरेँ होइन, यो चाहिँ मेरो completely out of my comfort zone नै भनौँ न यो काम चाहिँ। Thank you so much, एकदमै राम्रोसँग गाइड गरिदिनु भयो हामीलाई होइन। अनि होल टिमलाई सङ पनि एकदमै राम्रो छ होइन, so thank you so much everyone. यसमा चाहिँ अलिकति सिटी गर्ल खालको रोल हो मेरो चाहिँ।
अर्जुनजी हेरिरहेको छ कि भन्ला कि त्यो
Thank you, thank you.
सम्पूर्ण उपस्थित पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार। यो फिल्ममा काम गर्दाको एक्सपिरियन्स भन्दा रमाइलै भयो। अनि मलाई चाहिँ सबभन्दा एउटा सेयर गर्न मन लागेको अहिलेको मोमेन्टमा ठ्याक्क सम्झेको कुरा चाहिँ हाम्रो फर्स्ट दिनको सुट स्टार्ट जब थियो, मैले प्रायः यसो हेर्दाखेरि अब मैले खासै त्यसरी धेरै फिल्महरू त गरेको छैन, अलिअलि बल्ल बल्ल गर्ने प्रयास गर्दैछु। तर पनि फर्स्ट दिनमा अब एक सिन कम्प्लिट होला भन्ने खालको हामीले प्लान गरेका थियौँ, त्यही अनुसारले प्रिपेयर भएर पनि गइरहेको थियो होइन। तर फर्स्ट दिनमै हाम्रो अलमोस्ट 6-7 सिन सिद्धियो क्या। मलाई चाहिँ त्यो एक्सपेक्टेसन थिएन 6-7 सिन एकै दिनमा सकिन्छ भनेर। अनि एकदमै रमाइलो पनि लाग्यो, अनि एकदम यति फास्ट पेसमा काम भयो, अनि सबैजनाको एउटा कोलाबोरेसन एकदमै मजा आयो। अनि सुपुष्पासँग, अर्जुन दाईसँग काम गर्दा होइन, एज अ को एक्टरको रूपमा, अनि स्वस्तिमासँग, स्वस्तिमा अहिले यहाँ हुनुहुन्न, स्वस्तिमालाई मेरो पर्सनल, मेरो तर्फबाट पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँले चाहिँ अहिले उहाँहरूको फिल्म बुलबुलले पब्लिक चोइस अवार्ड जितेको छ फ्रान्समा। सो त्यस उहाँहरूसँग एउटा एक्सपिरियन्स टिमसँग काम गर्दाखेरि बडो रमाइलो भयो। अनि स्पेसली अब हाम्रो अर्जुन दाईसँग काम गर्दाखेरि झन् मजा चाहिँ मजा आयो, बेला बेलामा एक्साइटमेन्टहरू आइरहेको थियो, रमाइलो हुन्थ्यो। Thank you दाई, दाईलाई पनि thank you, धेरै धेरै धन्यवाद दाई, मलाई कास्ट गर्नुभयो, धन्यवाद।
अब एउटा सुरुदेखि नै अर्जुनजीसँग जुन खालको एउटा सहकार्य थियो आजको दिनसम्म पनि टुटेको छैन। अनि उहाँले जुन तरिकाले फिल्म बनाउँदाखेरि जुन तरिकाले हाइप क्रिएट गर्नुहुन्छ, उहाँको अहिले पनि त्यो जोस जाँगर अहिले पनि मैले देखेको छु। कता जानुभएछ खै? अनि ठिकै छ। अब हाम्रो सबभन्दा कुरा त आज गीतकै कुरा हो। अनि गीतको कुरा गर्नुपर्दा चाहिँ एउटा राम्रो गीत बनेको छ र एउटा नयाँ प्रतिभा र नयाँ एकदमै ट्यालेन्ट मान्छे चाहिँ भित्रिएको मैले अनुभव गरेको छु, प्रदीप लामा। प्रदीपको कामलाई चाहिँ मैले एकदमै, किन पहिलोचोटि काम गरेको, प्रदीपको काम देखेर जहाँसम्म लाग्छ राम्रोलाई सबैले राम्रो भन्नुहुन्छ होला, मलाई एकदमै मन परेको छ। जहाँसम्म लाग्छ प्रदीपको चाहिँ काम धेरै नै स्तरीय छ। अनि हाम्रो गाउने अस्मिता बहिनीको पनि राम्रो छ, राज खुम्बु। अनि त्यही नै हो, आजको गीत हेरौँ, गीतको कस्तो हुन्छ तपाईँहरूले प्रतिक्रियाहरू दिनुहोला। त्यही नै हो। Thank you.
केही नौलो कुरा के छ?
सर्वप्रथम त thank you so much सबै हाम्रो पत्रकार साथीहरूलाई। अनि आज चपली हाइट 3 को चाहिँ यो सङको फर्स्ट सङको चाहिँ आज हामीले प्रिमियर गर्दैछौँ। सो मलाई चाहिँ अब भनौँ न यो मुभीमा एउटा मौका दिनुभएकोमा फर्स्ट अफ अल हाम्रो दाजु अर्जुन दाजुलाई एकदमै धेरै thank you दिन्छु। अनि अब एक्सपिरियन्सको I think गीत अनुसार हामीले क्लब फिल्ममा गरेका छौँ होइन। सो गीत आदि मात्रै अघि हामीले हेर्न पाएँ, मैले पनि फर्स्ट लाइन मात्रै हेरेको थिएँ, त्यसपछि फाइनल मैले पनि हेर्न बाँकी छ। So I'm so excited for this song होइन। अनि।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। हाम्रो यो पहिलो गीत यो चपली हाइट 3को, यसमा सहकार्य गर्ने मौका पाएँ मैले पनि। अघिल्लो निकेशजीसँगको पहिला फाटेको जुत्तामा पनि एउटा आइटमसँग सहकार्य गर्ने मौका पाएको थिएँ र सुभाषजीको एकदमै मिठो कम्पोज, मेरो आत्मीय मित्र, हामी धेरै काम गरिसकेका छौँ र यो काम गर्दाखेरि एकदमै हामी खुसी थियौँ। यो गीत अब भले फिल्मको लागि बनाएको गीत चाहिँ थिएन, अर्कै गीत थियो, तर पछि फिल्ममा आयो, झन् खुसी लाग्यो मलाई। र अस्मिता बहिनीको मिठो आवाज र त्यतिकै राम्रो भएको छ। अर्जुन दाईको यो प्रड्युस होइन, एकदमै राम्रो छ भन्ने हामीले होप गरेका छौँ। अमित दाई हुनुहुन्छ यहाँ छेउमै, राम्रो होला पक्कै पनि। अब हामीले पुरा भिडियो त हेर्नु पाएनौँ, पक्कै पनि राम्रो होला, भिडियो पनि बनेको छ जस्तो लागेको छ मलाई। र म फिल्मलाई पनि शुभकामना दिन चाहन्छु। Thank you.
पत्रकार साथीहरूले बार बार सोधिरहेको हुन्छ होइन, मलाई त्यो चाहिँ कस्तो लागेको छ भने ह्यारासमेन्ट गराउनु खोजिरहेको हो कि जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ, कि चैत 28 गते किन चैत 28 गते नआउने सिनेमा? म चाहिँ पत्रकार साथीहरूलाई क्वेसन गर्छु, चैत 28 गते चपली हाईट 3 किन नआउने? अनि केजिएफ 2 आएर त हाम्रो मतलब भएन, त्यो त हिन्दी फिल्म हो नि त होइन, हिन्दी फिल्म आउँछ, इङ्ग्लिस आउँछ, अरू पनि फिल्म आउला, मतलब भएन होइन। हामी हाम्रो चलचित्र कुन डेटमा रिलिज गर्ने भनेको हाम्रो राइट्सको कुरा हो र हामी चैतको 28 गते रिलिज गर्दैछौँ, त्यही हो होइन कुरा चाहिँ। कतिपय पत्रकार साथीहरूले सोद्धा सोद्धा चाहिँ मलाई चाहिँ अलिकति ह्यारासमेन्ट गर्न खोजे जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ, मैले बारम्बार दोहोऱ्याइरहेको छु। र चलचित्र राम्रो बनेको छ, गीत यही हो होइन, यहाँलाई कस्तो लाग्यो? कृपया सबै साथीहरूले चाहिँ नेपाली सिनेमालाई गफ गरेर होइन कि सहयोग गरेर नै सहयोग हुन्छ होइन। अब सहयोग गर्ने भनेको अब यसलाई आर्थिक सहयोग चाहिएको होइन, यहाँहरूको मोरल सपोर्ट चाहिएको हो।
चाहिँ नि चारआना बाह्रआना भनिएको छ। बाह्रआना भनेको कति पैसा हो थाहा छ हजुरलाई?
बाह्र आना भनेको छैन, चार आना मात्रै भनेको छ।
छ। चार आना छ, 12 5।
बाह्रआनाको पान,
बाह्र आना।
बाह्रआनामा पान आउँछ। अहिले 30 रुपियाँ पर्छ पानको।
4 इन्टु 3 गऱ्यो भने 12।
वाहियात कुरा गर्ने। हेप्पी।
चार आना भनेको हामी एक सुका भन्थ्यौँ पहिला होइन, 8 आना भनेको एक मोहर हो र 16 आना भनेको 1 रुपियाँ हो हामीले जानेको चाहिँ होइन। यो चाहिँ अब अस्ति एउटाले युट्युबमा सरी फेसबुकमा सोध्दै थियो, कस्तो व्याकरण नमिलाएको, चार आनाको मसला हुन्छ र चार आनाको त जग्गा हुन्छ, चार आना 5 आना भन्दै थियो। सायद उसले जसले सोध्यो उसलाई थाहा छैन होला, चार आना भनेको चाहिँ 125 पैसालाई चार आना भन्थ्यो कुनै जमानामा, अहिले पनि भन्छ त्यही, नेपाली व्याकरणमा चाहिँ त्यही छ। Thank you.
75 पैसा हो।
त्यो चाहिँ थाहा भएन, हिसाब अलिक क्यालकुलेटर गर्नुपर्छ यार।
टिपी भाइ त्यही होइन त? त्यही हो, त्यही।
त्यही हो, त्यही हो। के अरे स्वस्तिमा खड्काले चाहिँ फ्रान्सबाट शुभकामना दिनुहोस् र सम्पूर्णलाई धन्यवाद दिनुहोस् भनेर भनेको छ मलाई स्पेसल्ली, र सबैजना आइदिनु भयो, उहाँहरूलाई धेरै धन्यवाद। म उपस्थित हुन सकिनँ भनेको छ र उहाँको तर्फबाट म माफी चाहन्छु, उहाँ आउनु पाएन।
होइन, उहाँले स्वस्तिमालाई मेगा स्टार भन्नुभएको थियो, फेरि आज फेसबुकमा मेरे शेर लेख्नु भएको थियो, यो ट्याग चाहिँ किन दिइरहनु भएको तपाईँले स्वस्तिमालाई?
स्वस्तिमा खड्का चाहिँ अब मैले भनिनँ, अब अहिलेसम्म जति पनि काम गरेँ सबै कलाकारहरू होइन, अब सुपुष्पा यहाँ अगाडि छ, सुपुष्पासँग चाहिँ नयाँ हो र स्वस्तिमासँग पनि नयाँ हो र उसको कामहरू चाहिँ मैले हेरिरहेको छु र त्यो स्वस्तिमा खड्का जतिको डेडिकेट चाहिँ मैले कोही पनि कलाकारहरू देखेको छैन। यो चलचित्र चपली हाइटमा पनि देख्न सक्नुहुन्छ होइन। हामीले 5-6 रात त्यो जाडोमा, सायद त्यो बेलामा काठमाडौँको सबैभन्दा, नेपालको सबैभन्दा जाडो ठाउँ भएको थियो होला यहाँ, नेपालको नभए काठमाडौँमा, त्यस्तो 0 डिग्रीमा पनि हामीले 12-15 ट्याङ्कर पानी माथिबाट खताउँदाखेरि पनि उहाँले केही पनि भन्नुभएको थिएन। जस कामको लागि चाहिँ डेडिकेट छ भन्ने मैले त्यो हिसाबले सेयर भनेको हो। र पक्कै पनि अहिलेसम्म देखेको कलाकारहरूमध्ये सबभन्दा राम्रो कलाकार चाहिँ मलाई स्वस्तिमा खड्का नै लाग्छ। सुपुष्पाको बारेमा चाहिँ सुपुष्पा अब बोल्दैन है, सानो आवाज छ, उसको बारेमा भन्दैछु। सुपुष्पा पनि राम्रै छ, ऊ अब भर्खर आएको हो इन्डस्ट्रीमा, पक्कै पनि तपाईँहरूको साथ सपोर्ट भयो भने र हाम्रो पनि सहयोग भयो भने अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु।
अपकमिङ शेर हो सुपुष्पा, अपकमिङ शेर।
हजुर हजुर, सुपुष्पा चाहिँ अब अहिले चाहिँ तारा हो, तारा हो है, तारा हो। तर मैले भन्ने गर्छु नि होइन, अब तारा पनि आखिर हामी झर्छ होइन, स्टार भन्ने कुरा खासै माइने राख्दैन नेपाली फिल्ममा चाहिँ, कोही स्टार छैन यहाँ होइन। स्टार भनेको केही क्षणलाई देखिने एउटा त्यो मिराज मात्रै हो है, त्यो एउटा भ्रम मात्रै हो। र सबैलाई के भन्न चाहन्छु, भ्रमको खेती नगरौँ सिनेमा उद्योगमा होइन, सबै भ्रममा बाँचेको छ जस्तो लाग्छ मलाई कतिपय साथीहरू होइन। किनकि सिनेमाको मैले बारेमा कुरा गर्दाखेरि, सिनेमा इन्डस्ट्रीको बारेमा कुरा गर्दाखेरि हरेक हप्ता सिनेमा रिलिज हुन्छ, तर रिलिज भएर आएको र गएको थाहा हुँदैन।
करोडौँ रुपियाँ सिनेमामा लागेको हुन्छ, कसैले नाफा भयो भन्दैन, हलवालासँग पैसा उठाउन गयो पैसा दिँदैन भन्छ, के अरे डिस्ट्रिब्युटरसँग पैसा माग्यो भने डिस्ट्रिब्युटरले हलवालासँग उठाएको छैन भन्छ। आखिर यो इन्डस्ट्री कसरी चलेको छ भन्ने नै थाहा भएन। इन्डस्ट्री त लगभग एक वर्षमा 150 करोडको इन्डस्ट्री हो यो, सिनेमामा लाग्छ 150 करोड एक वर्षमा, तर त्यो पैसा कहाँ गइरहेछ, कसैले कमायो भन्दैन। तर म चाहिँ यस्तो निर्माता हो जसले मैले कमाएको छु, मैले सिनेमा जति पनि बनाएको छु मैले कमाएको छु, त्यो कारण म आज यहाँ छु र यो सातौँ फिल्मसम्म पनि म छु।